स्वागत छ साथीहरू नयाँ भिडियोमा। र आजको यस भिडियोमा चाहिँ हामी बिबिएस सेकेन्ड इयर अन्तर्गत रहेको फाइनेन्स सब्जेक्टको च्याप्टर 6 यानि कि स्टक भ्यालुएसनको बारेमा चाहिँ अध्ययन गर्नेछौँ। र यस च्याप्टरबाट चाहिँ हामीलाई फाइनल इक्जाममा एउटा 5 मार्क्स अथवा 10 मार्क्सको न्युमेरिकल प्रब्लम चाहिँ कम्पलसरी रूपमा सोध्ने गरेको पाइएको छ। र यस च्याप्टरमा चाहिँ हामीले स्टक भ्यालुएसनको प्रेजेन्ट होइन, स्टकको चाहिँ हामी प्रेजेन्ट भ्यालु अथवा जसलाई हामी इन्ट्रेन्सिक भ्यालु पनि भन्थ्यौँ, त्यो कुरा चाहिँ क्यालकुलेसन गर्छौँ। र इन्ट्रेन्सिक भ्यालुलाई चाहिँ हामी P0ले डिनोट गर्छौँ। र P0 चाहिँ हामी कसरी निकाल्छौँ भन्दाखेरि जुन हामीहरूको स्टकले डिभिडेन्ड पाउँछ, फ्युचरमा पाउने डिभिडेन्डलाई चाहिँ हामी बेस मानेर यसको चाहिँ हामी प्रेजेन्ट भ्यालु चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। र प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्ने हामीहरूको मोडल चाहिँ डिभिडेन्ड डिस्काउन्ट मोडल रहेको छ होइन। र यस डिभिडेन्ड डिस्काउन्ट मोडल अन्तर्गत पहिलो नम्बरमा पर्छ जिरो ग्रोथ मोडल होइन। यदि हामीलाई क्वेसनमा ग्रोथ रेट दिएको छैन भने हामीले P0 कसरी क्यालकुलेसन गर्ने त? डी डिभाइडेड बाई केएस गरेर चाहिँ हामीले P0 निकाल्नुपर्ने हुन्छ। र अब P0 भनेको प्रेजेन्ट भ्यालु पर सेयर अथवा इन्ट्रेन्सिक भ्यालु भन्छौँ जसलाई हामी। यो चाहिँ पर सेयरमा निकालिन्छ होइन, एउटा सेयरको कति हो त्यो निकालिन्छ, एउटा सेयरको प्रेजेन्ट भ्यालु कति हो त्यो निकालिन्छ। र केएस भनेको चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न, त्यस पछाडि डी भनेको डिभिडेन्ड पर सेयर भइहाल्यो, जुन हामीहरूको कमन स्टकले डिभिडेन्ड पाउँछ त्यही हो। त्यस पछाडि यो पहिलो नम्बरमा हो जिरो ग्रोथ मोडल। यदि हामीलाई क्वेसनमा ग्रोथ रेट दिएको छैन भने हामीले P0 चाहिँ यसरी निकाल्ने हो। र अब अर्को रहेको छ दोस्रो नम्बरमा के रहेको छ त? दोस्रो नम्बरमा हामीहरूको रहेको छ कन्स्ट्यान्ट ग्रोथ रेट होइन। हामीहरूको कन्स्ट्यान्ट ग्रोथ रेट छ भने क्वेसनमा हामीले जस्तै पहिलो वर्ष 10%, दोस्रो वर्ष पनि 10%, तेस्रो वर्ष पनि 10%, चौथो वर्ष पनि 10% अथवा फरएभर 10% भनेर होइन, सधैँको लागि 10% ग्रोथ रेट छ भने अथवा एउटै ग्रोथ रेट छ भने चाहिँ हामीले P0 कसरी निकाल्न सक्छौँ त? D1 divided by KS minus G होइन। यो फर्मुला लगाएर चाहिँ हामी P0 निकाल्न सक्छौँ। P0 भनेको के हो त? इन्ट्रेन्सिक भ्यालु अथवा प्रेजेन्ट भ्यालु पर सेयर, त्यो हामीले यसरी निकाल्ने। र अब D1 भनेको चाहिँ एक्सपेक्टेड डिभिडेन्ड भइहाल्यो, जी भनेको कन्स्ट्यान्ट ग्रोथ रेट, केएस भनेको त रिक्वायर्ड रेट अफ रिटर्न माथि पनि थियो होइन। अब यहाँनिर हामीले डिभिडेन्ड पनि क्यालकुलेसन गर्नुपर्ने हुन्छ होइन। एक्सपेक्टेड डिभिडेन्ड क्यालकुलेसन गर्दाखेरि चाहिँ D1 हामीले कसरी क्यालकुलेसन गर्ने त? D0 1 plus G गरेर D1 calculation गर्ने। D2 calculation गर्दाखेरि D0 1 plus जीको पावर 2 गरेर पनि गर्न सक्यो अथवा D1 1 plus जीको पावर 1 गरेर पनि D2 calculation गर्न सक्यो। अब D3 calculation गर्नु छ भने D0 1 plus जीको पावर 3 अथवा D1 1 plus जीको पावर 2 अथवा D2 1 plus जीको पावर 1 गरेर पनि क्यालकुलेसन गर्न सक्यो। अनि D4 calculation गर्दाखेरि होइन हामीले D0 1 plus जीको पावर 4 अथवा D1 1 plus जीको पावर 3 अथवा D2 1 plus जीको पावर 2 अथवा D3 1 plus जीको पावर हामीसँग यसरी पनि हामीले D1 calculation गर्न अथवा एक्सपेक्टेड डिभिडेन्ड चाहिँ क्यालकुलेसन गर्न सक्छौँ। यहाँ हेर्नु त, यसबाट के हामीले बुझ्यौँ भन्दाखेरि D1 calculation गर्नको लागि एउटा विकल्प रहेको छ, D2 calculation गर्नको लागि दुईवटा विकल्प रहेको छ, D3 calculation गर्नको लागि तिनवटा, D4 calculation गर्नको लागि चारवटा र D5 गर्नको लागि पाँचवटा, D6 गर्नको लागि छवटा विकल्प हुन्थ्यो होइन। यो चाहिँ कस्तो अवस्थामा त यदि हाम्रो ग्रोथ रेट चाहिँ कन्स्ट्यान्ट छ भने चाहिँ समान दरले होइन, प्रत्येक वर्ष समान दरले वृद्धि भएको कुरा गर्छ भने चाहिँ हामीले डिभिडेन्ड यसरी क्यालकुलेसन गर्नुपर्ने हुन्छ। र यो चाहिँ भयो दोस्रो नम्बरको कन्स्ट्यान्ट ग्रोथ रेट। अब तेस्रोमा रहेको छ हामीहरूको सुपर नर्मल ग्रोथ रेट छ। अब सुपर नर्मल ग्रोथ रेट भनेको चाहिँ पहिलो वर्ष अर्कै ग्रोथ रेट हुन्छ, दोस्रो वर्ष अर्कै ग्रोथ रेट हुन्छ, तेस्रो वर्ष अर्कै ग्रोथ रेट हुन्छ होइन, चौथो वर्ष अर्कै ग्रोथ रेट हुन्छ र पाँचौँ वर्षदेखि चाहिँ समान ग्रोथ रेटमा जान्छ भन्छ क्वेसनले। हामी यस्तो इन्फर्मेसन दिन्छ अथवा पहिलो र दोस्रो वर्ष ग्रोथ रेट धेरै धेरै हुने र तेस्रो वर्षदेखि समान हुने यस्तो खालको इन्फर्मेसन दिन्छ भने त्यो चाहिँ सुपर नर्मल ग्रोथ रेटको केस हुन्छ। अब त्यस्तो अवस्थामा हामीले P0 कसरी निकाल्ने त? P0 निकाल्न D1 1 plus केएसको पावर 1, D2 छ भने D2 1 plus केएसको पावर 2 अनि D3 1 plus केएसको पावर 3 अनि DN 1 plus केएसको power n plus PN 1 plus केएसको power an. अथवा यो पी चाहिँ कतिखेर निकाल्ने भन्दाखेरि मानौँ हामी चौथो वर्षसम्म चाहिँ के छ त हामीहरूको सुपर नर्मल ग्रोथ रेट चौथो वर्षमा चाहिँ इन्ड भयो भने, मानौँ हामीहरूको सुपर नर्मल ग्रोथ रेट चाहिँ चौथो वर्षमा इन्ड भयो भने अब हामीले के निकाल्नु पर्यो त? P4 चाहिँ निकाल्नुपर्छ क्या। D4 पनि पऱ्यो अनि प्लस P4 पनि निकाल्नु पऱ्यो। अब P4 निकाल्नको लागि के चाहिन्छ त हामीसँग?
D5 चाहिन्छ। त्यही भएर यो हामी हिसाब गर्दाखेरि अलिक मजाले बुझिन्छ होइन, यो फर्मुला नबुझिने जस्तो हुन्छ, यसलाई अहिले हामी पछि हिसाबमा हेर्नेछौँ। र अब यसको एक्सपेक्टेड डिभिडेन्ड निकाल्ने तरिका चाहिँ अब हामीसँग हेर्ने त अगाडि हामीहरूको माथि D1 निकाल्ने एउटा विकल्प, D2 निकाल्ने दुईवटा, D3 निकाल्ने तिनवटा, D4 निकाल्ने चारवटा, D5 निकाल्ने पाँचवटा होइन। यसरी हामीहरूको जे निकाल्दैछौँ, जति वर्षको डिभिडेन्ड निकाल्दै थियौँ त्यतिवटा विकल्प हुन्थ्यो भने अब सुपर नर्मल ग्रोथ रेटको केसमा चाहिँ त्यस्तो हुँदैन। सुपर नर्मल ग्रोथ रेटको केसमा चाहिँ हामीले D1 निकाल्नको लागि D0 1 plus G गर्नु पऱ्यो, एउटा विकल्प भयो। D2 निकाल्नको लागि D1 1 plus GS जीको पावर 1 हुनैपर्छ होइन। D2 निकाल्नको लागि D1 चाहिँ हामीसँग हुनैपर्छ। D3 निकाल्नको लागि D2 चाहिँ हुनैपर्छ। D4 निकाल्न चाहिँ D3 चाहिन्छ अनि D5 निकाल्न D4 चाहिँ चाहिन्छ होइन। यो चाहिँ हामीहरूको एउटा मात्रै विकल्प हुन्छ यदि हामीहरूको ग्रोथ रेट चाहिँ प्रत्येक वर्ष फरक फरक छ भने होइन। हामी जे निकाल्दैछौँ त्योभन्दा एक वर्ष अगाडिको चाहिँ हामीलाई डिभिडेन्ड चाहिन्छ। हामीलाई मानव क्वेसनमा चाहिँ D10 निकाल्न भने हामीले D9 ननिकालिकन एकैचोटि D10 चाहिँ निकाल्न सक्दैनौँ। तर अर्को कन्सट्यान्ट ग्रोथ रेटमा चाहिँ हामीलाई D0 छ भने हामीले D10 पनि निकाल्न सक्छौँ, D जति पनि निकाल्न सक्छौँ होइन, यो फरक हो। र यति चाहिँ यसको फर्मुला रहेको छ। फर्मुला अहिले नै हामी क्लियर हुन सक्दैनौँ होइन, हिसाब गर्दाखेरि यो फर्मुला हामीले केही जस्तो पनि लाग्दैन, त्यही भएर नेक्स्ट पार्टमा चाहिँ हामी यसको हिसाबहरू गर्नेछौँ। फर्मुला आएन भनेर चाहिँ टेन्सन नलिनु होला होइन, हिसाब गर्दा आइहाल्छ, खासै गाह्रो छैन। यो सबैभन्दा सजिलो च्याप्टर हुनसक्छ सम्भवतः यो हामीहरूको सेकेन्ड इयरको, र इक्जाममा पनि 5 मार्क्समा हामी सजिलैसँग सेक्योर गर्न सक्छौँ यो च्याप्टरबाट, अथवा कहिलेकाहीँ 10 मार्क्सको पनि सोध्ने गरेको पाइएको छ।